बोलिन भनिसके त।
ठक्क मुला लिम्बूहरू ठक्क गुखाउ तिमीहरू जहाँ हो। गोली लागेको छ त।
कालो मसो दलौँ न, दलौँ न, कालो मसो ठेक्ने काम छैन नि।
जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
माफी माग्नु पर्ला।
माफी माग। तैँले तेरो दाजुभाइलाई गोली खाँदाखेरि तैँले गोली हानेको तैँले होइन, गोली हान्ने त होइन।
उसलाई फेक्नै हुँदैन क्या।
हाम्रो दाजुभाइलाई गोली लागेको। यो मुला लिम्बूको गद्दारलाई यहाँ बोलाउने, यो लिम्बूको गद्दार, लिम्बूको गद्दार। माफी मागोस् न, माफी मागोस्, माफी मागोस्। तपाईँहरूको कार्यक्रममा हामी भाग्नु कदापि पनि आएको होइन। यो फटाले गर्दा आएको यहाँ। यो फटा। दिदी छोड्नु, छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन। बुझ्नुभयो? के मानेमा सम्झाउनु भयो?
माफ माग्छ होला कि, माफ माग्नु देऊ।
के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू ठक्क गुखाउ तिमीहरू जहाँ हो।
सेमुक्तिकोममा पनि हो, हाम्रै
हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले
गर्दाखेरि हाम्रो मान्छेले गोली खायो क्या।
त्यसै कहाँ हुन्छ, म बोल्दिनँ।
होइन त, सार्वजनिक ठाउँमा बोलेको नबोल्नु त्यसो।
सामानमा अब केबलकार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो।
अलि मिलाएर बोल्नु पर्यो, हामीलाई गाली गर्ने।
तिमीलाई बोलाउन आइनी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
के हो त खासमा?
तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने।
अब आन्दोलनकर्मीहरूको होइन,
लाग्दैन।
अलि राम्रोसँग मिलाएर बोल्नु।
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु।
हामी धरानमा राई भएर पनि
भोइस सबैले सुन्न चाहिएको छ क्या जनताले।
सुनेकै छैनौँ, सुनेकै छैनौँ। तपाईँले
लेखेर दिनुहोस्।
पर्दैन, धन्यवाद। मैले गल्ती गरेको छ, मैले मेरो गल्ती आज सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
बोल्नु न त्यहाँबाट, सबै मिडिया साथीहरू सुन्दैन।
तपाईँहरूको
त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न। एकछिन एकछिन, सबैले सुन्नु है साथी।
नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुक्कुमलुङमा केबलकार बनाउने बारेमा बोल्नु पर्यो नि त त्यहाँ।
त्यही होइन र विपक्ष भनेको।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ। मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनु यतिमा भइगयो।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने, बोल्नु पर्यो नि।
पनि अहिले आउँछ।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो, अलिकति प्रश्न पार्ने।
ल, ठिक छ, ल।
लिम्बू बाजेको देखियो।
होइन, बाजेको होइन।
उहाँ चाहिँ किन यो उहाँलाई
होइन, यहाँ यसो छ हाम्रो
कुटपिट पनि भएको देखियो यहाँ।
ल ठिक छ, ल माफी माग्नु पर्यो, ल ठिक छ।
गोली खाएको छ, हेरिरहनु भएको छ केटालाई।
भने त अनि
उहाँले आज उपरान्त केबल कारको पक्षमा हामीलाई मोनोपोली बोल्नुहुन्न भनेर यहाँ पनि सार्वजनिक चाहिँ उसमा नै उ गर्नुहुन्छ। होइन, यहाँ भन्नुहोस् न।
बोलिन भनिसके त।
अब एकछिन सानो सानो।
सबैको अगाडि भन्नु, सबैको अगाडि भन्नु त।
हल्ला नगर्नु त। एकछिन एकछिन, के मूर्ख भएको साथीहरू, एकछिन न अब एकछिन।
मैले भनिसकेँ।
एकछिन।
दर्शकवृन्दहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज घटना घटेको ठाउँ हो यो धरान हो।
धरानमा केबलकार पक्ष र केबलकार विरोधीहरू बीचको यो आपसी मुठभेड हो। भन्छ नि दाजुभाइ नै शत्रु हुन्छ भने जस्तो, जसमा चाहिँ लिम्बू समुदायभित्रकै एकजना व्यक्तिले चाहिँ चन्द्र ढकालको तर्फबाट पैसा लिएर केबल कारको पक्षमा बोलेको भनेर यहाँ चाहिँ एकदमै ठुलो हङ्गामा बढाइएको छ। त्यसमा कालो मोसो सहित भव्य स्वागत गरेको भनेर भन्ने पनि छ। कालो मोसो दलेर चाहिँ उहाँलाई सम्झाउने काम भइरहेको देख्न सकिन्छ। विगत केही समय अघिदेखि ताप्लेजुङ क्षेत्रमा रहेको मुकुलुम क्षेत्रमा केबलकार लान नदिने भनेर विरोध गरिरहेको समूहमाथि एकजना लिम्बू समुदायकै व्यक्तिले चाहिँ केबलकार लानुपर्छ, केबलकार लानु राम्रो हो भन्ने खालको तर्क गरेपछि उहाँमाथि यस्तो दुर्व्यवहार गरिएको हो। मुकुलुम क्षेत्र एक विशेष क्षेत्र भएको र त्यहाँ विभिन्न प्रकारले प्रसिद्ध रहेको र राई लिम्बू समुदायको एकदमै खास ठाउँ रहेकोले त्यस क्षेत्रमा केबलकार बनाइँदा वातावरणमा असर साथै मुकुलुङमा असर पर्ने भएकाले त्यहाँ केबलकार बनाइनु हुँदैन भन्दै विगत केही समय अघिदेखि विरोध जनाइरहनु भएको थियो। तर त्यस कुरालाई सरकारले लापरवाही गरी निरन्तर काम अघि बढाइरहेको छ र सम्बन्धित निकायले पनि कुनै पनि कुरा नसुनिकन केबल कारलाई सहयोग गरी निरन्तर काम अगाडि बढाइरहँदा यो अवस्था निम्तन गइरहेको छ। योभन्दा अगाडि केबल कार विरोधीमाथि सरकारले गोली चलाउँदा 3 जना घाइते भइसकेको छ। यो केबल कार चन्द्र ढकाल नाम गरेको एक व्यापारी भएकोले आफ्नो काम सफल पार्न विभिन्न व्यक्तिहरूमाथि पैसाले सेटिङ मिलाएको आरोप केबल कार विरोधीहरूले लगाउँदै आउनुभएको थियो। चन्द्र ढकालले सरकारको पावर लगाई स्थानीय व्यक्तिहरूलाई सरसल्लाही नगरिकन केबल कार बनाउने हुँदा चन्द्र ढकाललाई यो अवस्था आइरहेको छ र उहाँको ग्लोबल आइएमई पनि ब्याङ्कमा पनि पूर्वतिर खाता बन्द गर्ने अभियान चलाइरहेको विरोधी टिमहरूले जनाएको छ। यसले चन्द्र ढकाललाई धेरै नै घाटा हुने देखिन्छ। केबल कार पक्ष र विपक्षको बीचमा सरकारले सहमति निकाल्नु पर्नेमा सरकारले बल प्रयोग गरिरहेको अवस्था छ र केबल कार विरोधीहरू विरोध गरिरहेको छ। त्यसैले यो अवस्था आइरहेको हो। यस्तै अवस्था हो भने धेरै नराम्रो घटनाहरू पनि घट्न सक्ने अवस्था देखिन्छ। सरकारले केबल कार बनाउनु भन्दा पहिला त्यहाँको बाटोघाटो राम्रो बनाइदिए हुन्थ्यो र त्यहाँको खानेपानी व्यवस्थापन गर्नुपर्ने र त्यहाँ केबल कार लानु नहुने, यसले गर्दा वातावरण धेरै नै प्रदूषण हुने भन्ने कुरा भनाइ उहाँहरूको छ। हामी चाहन्छौँ कि यो समस्याको समाधान चाँडै होस्, किनकि यहाँको समस्याले गर्दा पूर्वको जनजीवन धेरै नै कष्टकर भइरहेको छ र सरकारले यस कुरालाई चाँडै नै मिलाओस् र वातावरण सहज गर्न मद्दत गरोस्, यही हाम्रो चाहना छ। धन्यवाद सम्पूर्णले मेरो भिडियोलाई हेरिदिनु भयो र केबल कारको समाधान चाँडै होस् भन्न चाहन्छु र तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक अनि सेयर गरिदिन सहयोग गरिदिनुहुन्छ भन्ने आशाको साथ सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। अर्को भिडियो म चाँडै लिएर आउनेछु। Okay, bye.
देखियो उहाँ चाहिँ किन यो
होइन, बाजेको होइन। होइन, यहाँ यसो छ, हाम्रो भयो त भाइ।
कुटपिट पनि भएको देखियो यहाँ।
ल ठिक छ, ल माफी माग्नु पर्यो, ल ठिक छ।
गोली खाएको हेरिरहनु भएको छ केटा। उहाँले आज उपरान्त केबल कारको पक्षमा हामीलाई मोनोपोली बोल्नुहुन्न भनेर यहाँ सार्वजनिक त्यसले उसमा नै उ गर्नुहुन्छ।
बोलिन भनिसके त।
एकछिन।